वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ओम परमंगलमय परात्पर श्री श्री सिद्धेश्वर महादेवको चरण कमलमा हृदयदेखि नमन गर्दै हामी सबै स्वस्थानी व्रत कथालाई श्रवण गर्नको लागि अग्रसित भइरहेका छौँ। पूर्व प्रसङ्गमा हामीहरूले स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गर्ने क्रममा 20 अध्यायलाई श्रवण गरेका थियौँ। अब हामी 21 अध्यायमा प्रवेश गर्दैछौँ। ओम अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेका निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गई भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भए। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिए। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रो घर हो, हाम्रो को पो छ र, हामी पनि तिम्रै हो, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक्नुहोस् मलाई, घरको हेर विचार गरेर म बरु छिटै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तपाईँहरू नै हो, इष्टमित्रहरू पनि तपाईँहरू नै हो, अनि हे हित पनि तपाईँहरू नै हो, गुरु पिता देवता भने पनि सबै तपाईँहरू नै हो। मन परेको खाना लाउन दिन पाल्ने यस्ता हजुरहरूलाई छाडेर म कहाँ जान सक्छु र? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगरी तपाई जाने भए मलाई पनि साथै लैजानु, अन्यथा म जान दिने छैन। हजुर बिना म कसरी यहाँ बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन घरमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिले पनि ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले ठग गरी तिमीलाई हरण गरेर लैजाला। यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्दछु, म तपाई नभई एक घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोक प्यास कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा वास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्नुहुन्छ। तपाईले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति हजुरको हुनेछ त्यही गति नै म स्वीकार गर्नेछु। कस्तै भए पनि हजुरलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर हजुर जानुभयो भने म हत्या गरी मर्नेछु, म शोकमा मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा मागेर आऊ भन्नुभयो। अनि गोमाले आफ्ना माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरो स्वामीसित जाँदैछु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिव सब भट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। तिमी हाम्रो छोरो भने पनि, कन्या भने पनि, छोरी भने पनि त एउटै त हौ। त पनि नभए हामीलाई औँसीको रात जस्तै अन्धकार हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तो हाम्रो पनि हुन सक्दछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर तिमी यहीँ बस, तिम्रा स्वामीलाई जान देऊ, ऊ पनि केही महिनामा फर्केर आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएको छ, म के भनौँ? पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म नगरे पनि पुरुषको सेवा गरे भने त्यही नै सम्पूर्ण तीर्थ व्रतको समान हुन्छ। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरेर देरी हुन्छ, हेरे देरी हुन्छ, पतिसित द्रोह गरे द्रोही हुन्छ, पुरुषको वचन नमानी पापिनी हुन्छ, अनि आफ्ना पुरुषलाई लुकाएर खाए सुहाना हुनुपर्छ। यसै कारण मलाई नरोकी साथ जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध हुनुहुन्छ, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैको पनि यी बढेका कन्याहरू घरमा बस्दैनन्, बरु फेरि चाँडै म फर्केर आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जाऊ भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कारहरू पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याएर गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी तिमी चाँडै फर्केर आउनु है। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा आमालाई प्रणाम गरी प्रणाम गरी सबै साथीहरूलाई पनि आफ्नो आफ्नो उस प्रकारले सत्कार गरेर बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भई। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्म गृह गमनम नाम एकविंशोऽध्यायः। यसैको साथ यस दिव्य स्वस्थानी परमेश्वरीको व्रतकथालाई हामीहरूले यहाँ विश्राम दिनेछौँ। फेरि हामी अर्को अध्यायलाई भोलिको कथामा अथवा पूर्व अर्को प्रसङ्गमा हामी श्रवण गर्नेछौँ।